आश्रम म्युजिक।
ल, गोरे भाइ आउनुभयो, ल अगाडि गएर ल सबैले एकचोटि गोरे भाइलाई एकचोटि तालीले एकचोटि स्वागत गरौँ। गोरे भाइको एउटा भावना छ, गोरे भाइको एउटा भावना। जतासुकै देख्छु म त बर्बादीको खाडल, जतासुकै देख्छु म त बर्बादीको खाडल, मेरो चस्मा खोटो हो कि यो देशको हाल यस्तै हो कि परे म त अलमल। यहाँहरू सबै पनि अलमल पर्न सक्नुहुन्छ यति बेला, किनभने देशको हाल यस्तै छ। आज देशको सरकारले 100 दिन पुरा गरिसकेको छ। आज हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँको यो कालमा झन् अझै धेरै प्रकारको दण्डहीनता बढेको छ, धेरै प्रकारको अन्याय अत्याचार बढेको छ, भ्रष्टाचार बढेको छ। त्यसैले गर्दा आम नागरिकहरू यो विषयमा पनि एकदमै चिन्तित छन् र अलमलमा परिरहेका छन्। र एकचोटि गोरे भाइ, ल सबैलाई एकचोटि गोरे भाइको तर्फबाट पनि नमस्ते गरिदिनुहोस्। ल गोरे भाइ, ल सबैलाई, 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 सबैलाई। ल दायाँतिर यता सानसानो बहिनी पनि हुनुहुन्छ। ल। जतासुकै देख्छु म त बर्बादीको खाडल, जतासुकै, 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 जतासुकै देख्छु म त बर्बादीको खाडल, मेरो चस्मा खोटै हो कि देशको हाल यस्तै हो कि परे म त अलमल, हो परे म त अलमल। जतासुकै देख्छु म त बर्बादीको खाडल, जतासुकै देख्छु म त बर्बादीको खाडल, मेरो चस्मा खोटै हो कि देशको हाल यस्तै हो कि परे म त अलमल, मेरो चस्मा खोटै हो कि देशको हाल यस्तै हो कि परे म त अलमल। जतासुकै देख्छु म त बर्बादीको खाडल, जतासुकै देख्छु म त बर्बादीको खाडल, मेरो चस्मा खोटै हो कि देशको हाल यस्तै हो कि परे म त अलमल, मेरो चस्मा खोटै हो कि देशको हाल यस्तै हो कि परे म त अलमल, जतासुकै देख्छु म त बर्बादीको खाडल। जतासुकै करै कर छैन हामीलाई दुःख, जतासुकै करै कर सधैँ हामीलाई दुःख। नयाँ नेपाल आयो भन्छन् खै त हामीलाई सुख, नयाँ नेपाल आयो भन्छन् खै त हामीलाई सुख। जतासुकै सोचेन भोलि के के होला, भोलि के के होला। जतासुकै देख्छु म त बर्बादीको खाडल, जतासुकै देख्छु म त बर्बादीको खाडल। मेरो चस्मा खोटै हो कि देशको हालत यस्तै हो कि परे म त अलमल। मेरो चस्मा खोटै हो कि देशको हालत यस्तै हो कि परे म त अलमल। जतासुकै देख्छु म त बर्बादीको खाडल। मेरो चस्मा खोटै हो कि देशको हालत त्यस्तै हो कि परे म त बडै अलमल हो, परे म त अलमल।